पानी पर्न आँटेको छ, अब धेरै कुरा भन्ने कुरो पनि भएन। सबैजनालाई धन्यवाद छ। हाम्रो दाजुभाइ दिदीबहिनीहरू, श्रममा आउनुहुने सबैजना श्रमदाताहरू, पत्रकार सबैजनालाई यो अलिक असहज ठाउँसम्म आइयो यहाँसम्म आउनुभएकोमा। र हाम्रो यो चाहिँ नि पकुवा खोला भन्छ यसलाई। यो खोलाबाट चाहिँ हामीले विधिवत रूपमा श्रमदान सुरु गरेको हो। हुन त योभन्दा अगाडि अरू ठाउँबाट गरिएको थियो होइन। म निर्वाचित भइसकेपछि त 3-4 दिन पछाडिदेखि नै हाम्रो श्रम सुरु भएको हो, तर विधिवत रूपमा चाहिँ श्रम सुरु भएको ठाउँ हो यो। र आज चाहिँ त्यो दिन हो, असार 5 गते। र यहाँबाट यो चाहिँ नि 3 इन्चको पाइप लगेर हामीले तल 434 घरेलाई पानी खुवाइसकेपछि हामी निशानेतर्फ लाग्यौँ। निशाने, सर्दु, खर्दु, भालुखोला, तामाखाम लगायतका ठाउँहरू होइन, थुप्रै ठाउँहरूमा हुँदा हुँदै हामी कोखासम्म पुग्यौँ। 9वटा खोला जोडिएको छ। यहाँबाट यो छरङ्ग गर्दै गरेको पानी तल जान्छ, हामी खान्छौँ। तर अलिकति यो धमिलो हुने भएको कारणले बर्खामा चाहिँ हामीले त्यति धेरै यसलाई होइन गर्न सकिँदैन। पानी परेको बेला केही समय पछाडि सङ्लिन्छ, फिल्टर ट्याङ्कीहरूबाट जान्छ। यसरी चाहिँ हामीले गरेका छौँ। थुप्रै कामहरू हामीले मिलेर गर्नुपर्नेछ। म सबैलाई धन्यवाद दिन चाहन्छु। सिमसिम पानी परिरहेछ, धेरै बोल्ने कुरो भएन, फर्केर जानु पनि छ। र आज दिउँसो फेरि 1 बजी हाम्रो विशेष कार्यक्रम हुन्छ श्रम संस्कृति पार्कमा। त्यहाँ हामी शुभकामना मन्तव्य आदान प्रदान गर्नेदेखि लिएर त्यहाँनिर चाहिँ नि सामान्य नाचगान पनि हुन्छ कि जस्तो छ होइन। 1 बजी हामी त्यहाँ भेट्छौँ र भव्य कार्यक्रम हुने जानकारी गराउन चाहन्छु सबैजनालाई। अब के भन्ने, थुप्रै छ होइन कामहरू, हामीले गर्दै लगेको कामहरू। अब केही आरोपहरू पनि आइराखेको छ। हामी खोइ के खालको छौँ के खालको छौँ, कोही चाहिँ काम गरिरहने, कोही चाहिँ मुख बजाइराख्ने होइन, आलोचना गरिराख्ने, विरोध गरिराख्ने छौँ। खाल खालको भइन्छ होइन। एउटा तरकारी बनाउँदा पनि नुन मात्रै हालेर पाक्दैन, खोर्सानी पनि चाहिन्छ होइन, विभिन्न मरमसला चाहिन्छ भने जस्तो त्यो पनि मसलै हो भन्छु म त है। कुरा काट्नु पनि मसलै हो, होस् भन्छु। तर अफवाह फैलाउनु हुँदैन है। 10 नम्बर वडाको अध्यक्षले चाहिँ के भन्दै गरेको सुनेको थिएँ भने, खाता खोलेको थियौँ, खातामा खोइ न पैसा जम्मा नगरेको भन्दै थियो। तपाईँहरूले देखिहाल्नु भएको छ नि किन पैसा जम्मा नगरेको भनेर होइन। त्यहाँ गइसकेपछि खिचातानी होइन है, सहयोगीले सहयोग गरेको पैसा बजेट होइन क्या, त्यो खातामा बाँधिसकेर चाहिँ नि ए दुनियाँभरको चाहिँ नि होइन प्रोसेसमा लगेर खिचातानी गरेर जे भइरहेछ नि त्यस्तो तरिकाले चाहिँ नि श्रमदानको काम हुँदैन। अहिले हेर्दै हुनुहुन्न, प्रमुख प्रशासकीय अधिकृतले साइन नगरेर करोडौँ रुपियाँ चाहिँ पेमेन्ट हुन बाँकी छ होइन। अब दाताले त्यो होस् भनेर पैसा पठाएको त हुँदैन, हुन्छ त? श्रमदानमा पठाएको पैसाले त आजको आजै काम होस्, तत्काल होस् भन्न खोजेको हुन्छ नि त, हुँदैन? अनि त्यसलाई चाहिँ त्यहाँभित्र होलायो, अनि तपाईँको चाहिँ नि होइन तानातान खिचातान अलिअलि भागबन्डाको पनि आशा होला होइन। अनि त्यसले गर्दाखेरि त्यसरी जाँदैन। श्रमदानको सहयोग भनेको त्यसले चुस्त दुरुस्त छिटो छरितो विकास गर्नुपर्छ। मैले त त्यसै भन्दै भन्दै मेरै नाममा एउटा चाहिँ नि होइन कुनै खोलौँ भनेको थिएँ नि मैले त होइन, एउटा ट्रस्ट खोलौँ भनेको थिएँ, मानेन होइन, नखोलौँ भन्नेहरू उनीहरू नै हो। ट्रस्ट खोलेको भए पनि हुन्थ्यो त। त्यसले गर्दाखेरि जे जति तपाईँको चाहिँ नि रकमहरू आएको छ त्यो कुराहरू सबै हामीले चाहिँ पारदर्शी गरेको छ। कोही कसैले दिएको पैसा हामीले चाहिँ टेबल मुनिबाट लिएको छैन, लुकाएर लिएको छैन। मैले मेरो टिमलाई होइन तपाईँको चाहिँ एकदम कडा निर्देशन दिएको छु, 1 रुपियाँ तलमाथि हुनु भएन। 1 रुपियाँ नै सहयोग गर्दाखेरि पनि हामीले चाहिँ विशेष गरी हाम्रो यामखुजी, रोहितजीहरू उहाँहरू हुनुहुन्छ होइन, सार्वजनिक गरेर होइन मिडियामा तपाईँको सार्वजनिक गरेर लिएको छ। खर्च पनि त्यसरी नै गरेको छ। कतिचोटि खर्च पनि देखाउन हामीले होइन। त्यसो भन्नेहरूले चाहिँ नि तपाईँको 2 अर्ब 29 लाख कति कति ऋण लिएर चाहिँ नि तपाईँको कहाँ कहाँ पैसा लगाइयो त्यो खोज्न मलाई सघाउँदा हुँदैन। त्यो त ऋण लिएको हो नि त होइन। त्यसो गर्दा चाहिँ मलाई नसघाउने होइन, त्यो खोज्छु भन्दाखेरि ए दुनियाँभरको चारैतिर घेराबन्दी गर्ने सुरु गर्ने, त्यसो नगर्नुहोस् हौ, त्यसो नगर्नुहोस् होइन। एक दिन श्रमदानमा आएको छैन होइन, वडा अध्यक्षहरू होइन, उपमेयर चाहिँ यसो पहिला अलिअलि यसो देखा परे जस्तो लागेको थियो होइन। उहाँहरू श्रमदानमा आउनु भएको छ? अस्ति हामी त्यो कोका खोलाको पाइप होइन पुर्नका लागि गयौँ, उहाँ आउनुभयो उहाँहरू। अनि श्रमदानमा चाहिँ नआउने, अनि श्रमदाताले मासु खायो भनेको छ, घरि घरि गाडी चढ्यो भनेको छ होइन। यत्रो दुःख गरेर विकास गरेर चाहिँ देखेन र है। यो ट्याङ्की यहाँ जहाँ बनायौँ यहाँ त ढुङ्गा थियो, ढुङ्गा फोडेर बनाएको। हाम्रो गोपाल भाइ कता जानुभयो? उहाँ नमस्ते गरिराख्नु भएको छ है। हेर्दाखेरि सानो तर खिरिलो मान्छे, मै जस्तो, मभन्दा खिरिलो, अलिक भर्खरको पनि छ नि त। म नि उस के अरे उहाँको उमेरमा त उहाँ जस्तो खिरिलो थिएँ नि है। उहाँहरू जस्तो मान्छेले डङ्की डङ ढुङ्गा फोटेर, यहाँ त ढुङ्गा थियो, यहाँ ढुङ्गा छ क्या, चट्टान, त्यो चट्टान फोडेर बनाएको ट्याङ्की हो यो। यत्रो दुःख गरिरहेछ होइन। अनि श्रमदातालाई जहिले तपाईँको अपमान गरिदिने, श्रमदानलाई अपमान गरिदिने होइन। अनि श्रमदान अभियानमा आएको पैसा के भयो कसो भयो भनिराख्ने होइन। श्रमदानमा आएको पैसा त सबै सदुपयोग भयो त होइन। कोका खोलाको त्यो तपाईँको 44 किलोमिटरको पाइप है उहाँहरू जस्तोलाई दिएको भए त्यसले तपाईँको चाहिँ आउँथ्यो? आउँदैन थियो। त्यति ल्याउनको लागि त हामीले चाहिँ तपाईँको होइन त्यस्तै अब 5-6 करोड या कति के थियो एक्ज्याक्टली त्यो हेर्नुपर्छ, त्यो खातामै छ होइन, सोद्धा हुन्छ, हामी देखाउँछौँ, खानेपानीमा रेकर्ड छ। त्यसको लागि त 1 अर्ब लाग्छ। जुन काम हामीले 7 करोडमा गर्छौँ त्यसको लागि त 100 करोड खर्च गर्छन् साथीहरूले। देखेको छ नि, देखेको छैन? अरे देखिहाल्छौँ नि हामी, चिम्सो चिम्सो भएमा आँखा देखिहाल्छ क्या, तेजिलो तेजिलो, ठुलो आँखाले के देख्छ, चिम्सो आँखाले देख्छ परसम्म। हात्तीले कहाँ परसम्म देख्दैन, चिम्सो हुन्छ नि आँखा, त्यस्तै हो। धेरै अब कुरा नगरौँ, केही छैन होइन। यो अब केक काटौँ है, केक काटेर सेलिब्रेसन गरौँ। सबैजनाको उत्साह होइन, जोस जाँगर र देश बनाउने चाहना छातीभरि हुनु जरुरी छ है। छातीभरि छातीभरि देश बोकेर हामी हिँडेका छौँ। अब हामी धरानमा एक घर एक श्रमदाताको नीति लागू गर्छौँ, गरिराखेका छौँ। सबैजना श्रमदाता हुनुपर्छ है। श्रमले बन्छ देश, गफले बन्दैन। बन्छ? बन्दैन। त्यसले गर्दाखेरि श्रम गरौँ देश बनाउनलाई होइन। हामीले पसिना नचुहाएको ठाउँ कुनै छ? छ त्यस्तो छैन होइन। यो बाखा भित्ता सबैतिर हामीले चाहिँ श्रम गरेका छौँ, खोलाखोली सबैतिर श्रम गरेका छौँ, सहर बजार सबैतिर श्रम गरेका छौँ। सबैजनालाई धन्यवाद दिन चाहन्छु। हामीसँग जोडेर श्रम गर्नुहुने कोही विदेश पुगिसक्नुभयो होला फर्केर, कोही कहाँ कहाँ पुग्नुभयो होला। आज चाहिँ नै हाम्रो यो श्रमदानको जन्मदिन, दोस्रो जन्मदिन भनौँ श्रमदान अभियानको यो अवसरमा म सबैलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। अब यहाँ हामीसँग होइन उहाँहरूको उमेरको श्रमदाता पनि हुनुहुन्छ, मसिनो उमेरका श्रमदाता पनि हुनुहुन्छ, सबै उमेरका श्रमदाता हामी छौँ होइन। एउटा वृद्ध व्यक्तिलाई श्रमदान गरिरहन आवश्यक छैन, वास्तवमा आराम गर्दा हुने हो। तर उहाँहरू किन आइराख्नु भएको छ भन्दाखेरि उहाँहरूले हाम्रो विचार मन पराउनु भयो, हाम्रो व्यवहार मन पराउनु भयो होइन। नत्र भने किन आइराख्नु होइन। 70-80 वर्ष पुगिसकेको, आज मैले 87 वर्ष पुगेको हाम्रो युवा श्रमदातालाई देखेको छैन। माथि पार्कमा चाहिँ भरे हाम्रो भेट हुन्छ होला र हामी अब यो काट्छौँ के अरे, त्यो हेल्प गर्नु होला है। Thank you.